देशकै कान्छो सोभि सभापति बने धरानका 21 वर्षीय प्रशान्त राई। धरानलाई राजनीति क्षेत्रको उर्वर भूमिको रूपमा चिनिँदै आएको छ भने धरानमा धेरै राजनीति गर्ने व्यक्तिहरूको लागि विशेष स्थान पनि मानिने गरिन्छ। धरानका प्रशान्त राईले नयाँ इतिहास रचेका छन्। धरानका प्रशान्त राई 21 वर्षीय रहेका छन् भने देशकै कान्छो सोभि अध्यक्षको रूपमा धरानका 21 वर्षीय प्रशान्त राईले नाम रचेका छन्।
ब्रदर्स बेकरी धरान, तपाईँको हरेक उत्सवमा मिठास भर्ने।
धरानको राजनीतिमा यो नयाँ इतिहास हुन सक्दछ। महेन्द्र बहुमुखी क्याम्पसको सोभ्यू चुनावमा अनरस भ्यूसँग गठबन्धन गरी नेवी संघको प्रतिनिधित्व गर्दै उनी चुनावमा उठेका थिए भने उनले चुनावमा 1291 मत ल्याएर विजयी भएका छन्। उनका प्रतिद्वन्द्वी अलौकिक राईले 600 मत प्राप्त गरेका छन् भने सचिवमा अनरस भ्यूका पवन बस्नेतले 1193 मतसहित विजयी भएका छन् भने कोषाध्यक्षमा नेवी संघका आलोक लिम्बूले 1304 मत ल्याएर निर्वाचित भएका छन्। प्रशान्तका बुवा धरान 18 का वडाध्यक्ष प्रवीण राई रहेका छन् भने उनले सानो उमेरमै आफ्नो छोरालाई अगाडि बढाउन हौसला प्रदान गर्दा 21 वर्षको उमेरमै चुनाव लडेर चुनाव जित्न सफल भएका छन्। धरानको इन्जिनियरिङ क्याम्पसमा पनि नेवी संघको नेतृत्वले चुनाव जित्न सफल भएको छ। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा पनि नेवी संघले नेतृत्व लिएको छ भने सभापतिमा नेवी संघका सागर बस्याल 668 मत ल्याएर विजयी भएका छन् भने उनका प्रतिद्वन्द्वी समाजवादी विद्यार्थी युनियनका गणपति झाले 446 मत प्राप्त गरेका छन्। त्यसैगरी सचिवमा अनरस भ्यूका प्रमिसा नेउपानेले 580 मत ल्याएर निर्वाचित भएका छन् भने कोषाध्यक्षमा नेवी संघका यामनाथ गुरागाईले 674 मत ल्याएर विजयी भएका छन्। त्यसैगरी धरान 14 को केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा स्वतन्त्र प्यानल विजयी भएको छ। केन्द्रीय प्रविधि क्याम्पसमा क्रान्तिकारी समर्थित स्वतन्त्र प्यानलले जित हासिल गरेको छ भने सभापतिमा स्वतन्त्र प्यानलका पेशल राज कार्कीले 413 मतसहित विजय प्राप्त गरेका हुन्। गठबन्धनका अनिरुद्ध श्रेष्ठले 364 मत प्राप्त गरेका छन्। सचिवमा विश्वेश्वर प्रसाद बडुले 427 मत ल्याएर निर्वाचित भएका छन् भने कोषाध्यक्षमा क्रान्तिकारीका नामसारङ राईले 408 मत ल्याएर विजयी भएका छन्। त्यसैगरी पिण्डेश्वर विद्यापीठ संस्कृत क्याम्पसमा भने सोभिको चुनाव निर्विरोध रूपमा सम्पन्न भएको छ। उम्मेदवारी मनोनयन प्रक्रियामा सबै पदका एकाएक उम्मेदवारी परेपछि सम्पूर्ण कार्य समितिले निर्विरोध निर्वाचन गर्ने निर्णय गरेको हो। सभापतिमा अनर्स भ्यूका सुधाकर पोखरेल निर्विरोध रूपमा निर्वाचित भएका हुन्। धरानका क्याम्पसहरूमा सम्पन्न यस निर्वाचनमा नेवी संघ र अनरस भ्यूको गठबन्धनले दुई क्याम्पसमा जित हासिल गर्दै वर्चस्व जमाएको छ भने एक क्याम्पसमा स्वतन्त्र प्यानल विजयी भएको छ। पिण्डेश्वरमा भने कुनै प्रतिस्पर्धा नभएकाले नेतृत्व निर्विरोध रूपमा चयन भएको हो।
ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित बीटीभी नेपाल, आवाज जनताको।